सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। सन्चै हुनुहुन्छ? स्वास्थ्य मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो, किनकि जीवनमा सबैभन्दा ठूलो खुसी निरोगी रहनु नै मानिन्छ। तपाईहरूको स्वास्थ्यप्रति सचेत रहँदै आइसिआइडीले उत्पादन गरेको हेल्थ फोरमको यो 8औं एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको हेल्थ फोरममा हामीसँग नेपालमा क्यान्सर रोगको अवस्था र यसको नियन्त्रणका लागि चालिनुपर्ने कदमका विषयमा तयार पारिएको हेल्थ रिपोर्ट, बाथ रोगका बारेमा डाक्टर अरुण कुमार गुप्ताको डाक्टर एडभाइसका साथै समिट हस्पिटललाई आजको हेल्थ इन्स्टिट्युसनमा समावेश गरेका छौँ। तर सुरुमा हेरौँ हेल्थ समाचार र हेल्थ टिप्स।
पाँचौं राष्ट्रिय योग दिवसका अवसरमा बुधबार विविध कार्यक्रम भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको पहलमा औपचारिक रूपमा राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नाराका साथ मुलुकभर सप्ताहव्यापी जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। नेपालमा जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस र माघ 1 गते राष्ट्रिय योग दिवस गरी वर्षको दुई पटक योग दिवस मनाउँदै आइएको छ। बदलिदो समयसँगै नेपालको सन्दर्भमा योग गर्नेहरू बढ्दै गएका छन्। सरकारले आगामी शैक्षिक सत्रबाट 11 र 12 कक्षामा योगलाई ऐच्छिक विषयका रूपमा लागू गर्ने भएको छ। प्रदेश 1 सरकारले आगामी फागुन 1 गतेदेखि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ बिक्री एवं वितरणमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। विद्यालय, स्वास्थ्य संस्था आसपास खुलेआम रूपमा सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको र त्यसलाई रोक्न पहल नभएको भन्दै फागुन 1 गतेपछि प्रदेश सरकारले यसको नियमन सुरु गर्न लागेको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार कसैले पनि शिक्षण तथा स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको सार्वजनिक स्थलबाट कम्तीमा 100 मिटरभित्रको घर पसलबाट सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न गराउन नपाउने व्यवस्था छ।
के हो ग्यास्ट्रिक? हाम्रो पेटको ग्यास्ट्रिक ग्ल्यान्डले खाना पचाउनका लागि ग्यास्ट्रिक रस निष्कासन गर्दछ र सो रस सामान्यभन्दा बढी निष्कासन भयो भने अथवा अन्य कुनै कारणवश पेटमा बढी एसिड जम्मा भयो भने ग्यास्ट्रिक हुने गर्दछ। सामान्यतया मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिने यो सामान्य जस्तो देखिने भए तापनि यो रोगले कालान्तरमा विकराल रूप लिन सक्छ। जब ग्यास्ट्रिक बढ्दै जान्छ, यसले पेटको माथिल्लो भाग पोल्ने, दुख्ने, बान्ता हुने जस्तो हुने, खाना अरुचि हुने, पेट ढुस्स फुलेको भरिएको जस्तो लाग्ने हुन्छ। ग्यास्ट्रिक धेरै चिन्ता गर्ने, तनाव लिने तथा बढी पिरो, अमिलो, मसालेदार पदार्थ, चिया, कफी, रक्सी, चुरोट पिउने, ठिक समयमा खाना नखाने आदि कारणले पनि हुने गर्दछ। ग्यास्ट्रिकका लक्षणहरू: पेट, छाती र घाँटीमा जलन हुनु, अमिलो डकार वा पानी आउनु ग्यास्ट्रिकको मुख्य लक्षण हुन्। अरू लक्षणहरूमा कहिलेकाहीँ बान्ता हुनु, कब्जियत हुनु, पेट ढाडिनु, टाउको दुख्नु थप लक्षण हुन्। पेन किलर बढी खाएमा पनि ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिकबाट जोगिने तरिका: कार्बोहाइड्रेट कम खाने र कागती पानी पिउने, समयमा खाना खाने, पानी प्रशस्त मात्रामा पिउने। ग्यास्ट्राइटिस तनावपूर्ण जीवन, डर, चिन्ता, उदासीनता र अनिद्रा हुने व्यक्तिलाई लाग्ने रोग भएकाले तनाव व्यवस्थापन ग्यास्ट्रिक निवारण गर्ने मुख्य उपाय हो।
दर्शकवृन्द, नेपालमा क्यान्सर रोगको रोकथाम, नियन्त्रण तथा उपचारका लागि केही प्रयासहरू भएका छन्, तर यसले पर्याप्त गति लिन भने सकेको छैन। रोग लाग्नुभन्दा लाग्न नदिनु बुद्धिमत्ता भएकाले क्यान्सर रोग नियन्त्रणका लागि प्राथमिकताका साथ समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने समय आएको छ। हेरौँ यो हेल्थ रिपोर्ट।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा क्यान्सर रोग लागेका मध्ये 7% को मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। यो दर बढेर सन् 2030 सम्ममा 12% पुग्ने अनुमान छ। सुर्तीजन्य पदार्थको सेवन, असन्तुलित आहार, वायु प्रदूषण, बदलिदो जीवनशैली, तरकारी तथा फलफुलमा अत्याधिक मात्रामा विषादी तथा रसायनको प्रयोग, व्यायामको कमी लगायतका कारण पछिल्लो समय मानिसहरूमा क्यान्सरको जोखिम बढ्ने गरेको छ। पुरुषमा मुख र फोक्सोको क्यान्सर र महिलामा स्तन र पाठेघरको सङ्ख्या बढी छ। आखिर किन क्यान्सरका रोगी बढिरहेका छन् त नेपालमा?
नेपालभरिको तथ्याङ्क हेर्ने बेलामा करिब करिब 40 देखि 50,000 पर इयर क्यान्सर पेसेन्टहरू डायग्नोसिस हुन्छ भन्ने छ। नेपालको सन्दर्भमा नम्बर 1 त जनचेतनामूलक कार्यक्रमहरू देशमा अलिकति राम्रो भएको छ र जनता पनि सचेत भएको छ। त्यसले गर्दाखेरि हस्पिटल आउने क्रम बढ्यो एउटा त्यो। नेपालीहरूको अहिले आयु पनि अलिकति बढ्यो, बढ्नेखेरि नै अनि क्यान्सरहरू बढेको जस्तो नि देखिएको छ। अनि अर्को कारणहरू के छन्, धुम्रपान। धुम्रपानले गर्दाखेरि क्यान्सरहरू धेरै शरीरको क्यान्सरहरू धुम्रपानसँग रिलेटेड छ। अनि रक्सी, अनि अखाद्य वस्तुहरू, अनि पोलेको मासुहरू, त्यसपछि आएर कृषिमा धेरै रासायनिक पदार्थहरू युज भयो भन्ने छ, एक्सर्साइज छैन, व्यायामहरू छैन, त्यसले गर्दाखेरि क्यान्सरहरू बढेको देखिरहेको छ यी कारणहरूले गर्दाखेरि।
अन्य रोगको तुलनामा जोखिमपूर्ण मानिएको क्यान्सरको सुरुकै चरणमा पहिचान भए यसको उपचार सम्भव छ। नेपालमा क्यान्सरका बिरामी बढ्नुको कारण भनेको यस सम्बन्धी जनचेतनाको कमी पनि हो। विपन्न नागरिक औषधि उपचार कोष मार्फत पनि क्यान्सर रोगको उपचारका लागि नेपाल सरकारले 1 लाख रुपियाँसम्म निशुल्क व्यवस्था गर्दै आएको छ। तर महँगो उपचार पद्धति तथा औषधिका कारण उक्त रकम बिरामीका लागि पर्याप्त छैन। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत सेवा लिने क्यान्सरका बिरामी वर्षेनी बढ्दै गएका छन्।
हाम्रो प्रत्येक वर्ष चाहिँ यो बढ्दो क्रममा छ। म तपाईँलाई 3 वर्षको अझ 4 वर्षको डेटा दिन्छु। यसलाई चाहिँ क्यान्सरलाई मात्र गर्दाखेरि 2072-73मा हाम्रो जुन विपन्न अन्तर्गत सिफारिस भएका बिरामी क्यान्सरको चाहिँ 2577 जना हुनुहुन्थ्यो 72-73मा। 73-74मा त्यसको ट्रिपल भयो, 8643 जना भयो। 74-75मा 10,608 जना भयो। अनि 75-76 भनेको गत आबमा चाहिँ 37,121 जना भयो। यो एकदमै बढ्दो क्रममा छ।
नेपालमा हरेक वर्ष क्यान्सरका बिरामी थपिने गरेका छन्, तर ती सबै बिरामीहरूले उचित उपचार पाएका छैनन्। रोगीहरूको सङ्ख्या बढिरहेको छ। सरकारले सुर्तीजन्य पदार्थको उत्पादन र बेचबिखनमा रोक लगाउन सकेको छैन। सरकारी क्यान्सर अस्पतालमा सबै सुविधा अहिले उपलब्ध छैनन्। औषधि समेत महँगो छ। यस विषयमा सरकारले चासो देखाएको पाइँदैन।
नेपाल सरकारले डिफ्रेन्ट भनौँ न प्रदेशहरू छ, अहिले प्रदेशहरूमा एउटा क्यान्सर सेन्टर तोकिदिनु पर्यो। तोकिदिइसकेपछि त्यो ठाउँहरूमा अब सिटी स्क्यान भनौँ, ल्याबका वेल इक्विप्ड सामानहरू भनौँ, अरू अब रेडिएसनका सामानहरू प्रोभाइड गरिदिनु पर्यो। प्रोभाइड गरिदिइसकेपछि अनि त्यसको रेट पनि तोकिदिनु पर्यो। यहाँ धेरैले के गर्छ भने चाहिँ होइन 1 लाखले पुग्दैन, 5 लाख दिनुहोस् भनेर, 5 लाखले पनि पुग्दैन, 5 लाखले पनि पुग्दैन भोलि पर्सि। त्यसै कारण जस्तै भक्तपुर हस्पिटललाई सिटी स्क्यान फ्री दिनुहोस् हामीलाई। अहिले हाम्रो लिन्याक मेसिनहरू छन्, अब एक्सरेका मेसिन छन्, ल्याबका सामानहरू छन्, त्यो फ्री दिइदियो भने जस्तै हामी सिटी स्क्यान 3000मा पनि गर्न सक्छौँ। जस्तो अहिले हाम्रो लिन्याक दिइरहेका छौँ हामीले, बाहिर 2 लाख रुपियाँ छ भने हामीले 80,000मा गरिरहेका छौँ। भनेपछि सामानहरू नै इक्विपमेन्टहरू दिइदियो भने, पैसाभन्दा इक्विपमेन्ट दिइदियो भने त्यो जनतालाई डाइरेक्ट लाभ हुन्छ कि जस्तो मलाई लाग्छ।
अन्य रोगको उपचार भन्दा क्यान्सरको उपचार महँगो छ। सरकारले क्यान्सर रोगीको उपचारका लागि 1 लाखको सुविधा दिएको छ। त्यति अनुदानको सुविधा क्यान्सर रोगीको लागि पर्याप्त छैन। पैसाको अभावमा गरिब तथा विपन्न बिरामीले क्यान्सरको उपचार गर्न पाएका छैनन्।
नेपाल सरकारले करिब करिब 1 लाख रुपियाँ दिएको छ, त्यो 1 लाखले पुग्दैन। अब यसको सर्जरी गर्न पर्यो, सर्जरी गरिसकेपछि अनि केमोथेरापीको कुराहरू आउँछ, त्यसपछि रेडियोथेरापीको कुराहरू आउँछ, अनि त्यसपछि आएर इम्युन थेरापीको कुराहरू आइरहेको छ। त्यस कारण एउटा 1 लाख रुपियाँ त एउटा सर्जरीमै सिद्धिन्छ, त्यसपछि केमोको कुराहरू आउँछ। हामीले यसो हेर्ने बेलामा यहाँ एउटा बिरामीको 4-5 लाख रुपियाँ त खर्च भएको देख्छु।
क्यान्सर भनेको निको हुने रोग हो। यसबाट बच्न र रोकथाम गर्न सकिन्छ भन्ने जनचेतना जगाउनु पर्ने देखिन्छ। क्यान्सर रोग बढ्दै गएकाले यो रोग लाग्नै नदिने गरी सरकारले ठोस स्वास्थ्य योजना ल्याउन सकेको छैन। अहिलेसम्म पनि नेपालमा कति क्यान्सर रोगी छन् भन्ने सरकारसँग यकिन तथ्याङ्क नै छैन। यसले नै प्रश्न पार्छ सरकार क्यान्सर रोगसँग गम्भीर छैन भनेर। वर्षेनी रोगीको संख्या बढ्नुको कारण जनचेतनाको अभाव हो। क्यान्सर रोग नियन्त्रणका लागि र यस रोगको कार्यक्रम सञ्चालनमा सरकारले प्राथमिकता दिनुपर्ने समय आएको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम। दर्शकवृन्द, अचेल धेरै मानिसलाई बाथ रोगले सताएको छ। के हो बाथ रोग? यसका लक्षण, कारण र बच्ने उपाय कस्ता छन्? अब हेरौँ बाथ रोगका बारेमा नर्विक हस्पिटलका वरिष्ठ बाथ रोग विशेषज्ञ अरुण कुमार गुप्ताले दिनुभएको डाक्टर एडभाइस।
बाथ रोग भनेको एक प्रकारको रोग नै हो, यो प्राणघातक रोग नै हो। नेपालीमा हामी यसलाई बाथ भन्छौँ, इङ्ग्लिसमा यसलाई अर्थराइटिस भन्छौँ र तराईतिर यही रोगलाई हामीले गठिया बाथ भनेर भन्छौँ। यो मानव शरीरको अस्थिपञ्जर प्रणालीलाई रिप्रेजेन्ट गर्छ। भन्दाखेरि शरीरको कुनै पनि हाड जोड्ने, नसा, मांसपेशी दुखेर उत्पत्ति हुने रोगलाई नै हामीले बाथ भन्छौँ। बाथ एउटै किसिमको हुँदैन, यहाँ सयौँ किसिमकै बाथ हुन्छ। भन्दाखेरि बाथ जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुनसक्छ। यसको महत्त्वपूर्ण लक्षण भनेको शरीरको कुनै हाड जोड्ने दुख्छ, सुन्निन्छ। बिहान जब सुतेर उठिन्छ आफूलाई नै अनुभूति हुन्छ कि मेरो कुनै न कुनै हाड जोड्ने दुखेर सुन्निएर एकदम हिँड्न बस्न उठ्ने गाह्रो हुन्छ। त्यसलाई हामीले अर्को भाषामा मर्निङ स्टिफनेस भन्छौँ। बिहान सुतेर उठेको दुखाइ। अब त्यो दुखाइ जुन मैले पहिले भने कि जुन सयौँ 200 किसिमको बाथ हुन्छ, कुन मान्छेलाई कुन किसिमको बाथ हो त्यस हिसाबले हामीले त्यस्तो त्यस्तो लक्षणहरू हामीले देखा पर्ने हुन्छ। यसलाई हामीले प्रायःजसो तीन भागमा विभाजित गरेको हुन्छौँ। एउटा बाल्यकालमा हुने बाथ, एउटा एडल्टलाई वयस्क उमेरमा हुने बाथ र एउटा एल्डरली जुन वृद्ध अवस्थामा हुने बाथ। अब प्रायःजसो कुन मान्छेलाई कुन बेला हुने र यही पार्टिकुलर मान्छेलाई नै हुन्छ भन्ने हुँदैन, तर पनि जुन स्टडिजहरू आएका छन् त्यसमा लोग्ने र स्वास्नीमा स्वास्नी मान्छेलाई बढी बाथ हुन्छ। हरेक मान्छेको शरीरभित्र रोगसँग लड्ने केही प्रतिरोधात्मक केही इम्युनो डिफिसियन्सी सिस्टम, जुन इम्युनो सिस्टमले हाम्रो शरीरलाई रोगबाट लड्ने पावर दिएको हुन्छ, बाथ लाग्नुभन्दा अगाडि ती त्यस्ता पावरलाई दुर्बल गरेर शरीरभित्र नै ती केही असामाजिक तत्त्वको उत्पत्ति हुन्छ, जसलाई हामीले अटो एन्टिबडी भन्छौँ। त्यसले गर्दा शरीरमा त्यस्ता किसिमको लक्षणहरू उत्पत्ति गर्छ। अब अनि त्यसपछि बाथहरू हुने गर्छ। हामीले बाथबाट बच्नुपर्ने केही केही त्यसको हामीले नियमको पालना गर्नुपर्छ। जस्तै बाथमा पनि जुन कमन बाथ हुन्छ, जस्तो युरिक एसिडबाट हुने बाथ है त, त्यसमा अर्बन सोसाइटीमा जुन पनि हामीले हाई प्रोटिन डाइट जुन खान्छौँ, मदिरा सेवनहरू गर्छौँ, बढी रेड मिटहरू बढी खान्छौँ है त, यसबाट यो युरिक एसिडबाट हुने बाथ हो। त्यो यसलाई पक्कै पनि हामीले त्यस्तो किसिमलाई सकेसम्म अभोइड गर्नु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो, सन्तुलित आहार खानु पर्यो है त। त्यो यसबाट पनि केही हदसम्म हामीलाई बाथबाट हामीले एउटा बचाउन सक्छौँ। वृद्ध अवस्थामा हुने जुन 50-60 क्रस गरिसकेका हुन्छन्, यदि कोही ओभरवेट छ भने एजिङ प्रोसेसले उसको हड्डीको कार्टिलेजहरू बिस्तारै बिस्तारै खाँदै जान्छ, त्यसपछि सुन्निन्छ, फुल्छ र एक अवस्था आउँछ कि हिँड्न बस्न उठ्नै गाह्रो हुन्छ। भन्दाखेरि त्यस्ता ग्रुपलाई हामीले सकेसम्म अलिकति ओभरवेट नहुनबाट बचाउनु पर्ने हुन्छ।
दर्शकवृन्द, डाक्टर एडभाइस पछि अब हेरौँ हेल्थ इन्स्टिट्युसन अन्तर्गत भक्तपुरको लोकन्थलीमा रहेको समिट हस्पिटल पुगेर तयार पारिएको यो विशेष सामग्री।
समिट हस्पिटल चाहिँ साबिकको मितेरी हस्पिटल एन्ड रिसर्च सेन्टर हो। यो चाहिँ 2055 सालमा काठमाडौँको केन्द्र भाग त्यतिखेरको बागबजारमा स्थापना भई सञ्चालनमा आएको अस्पताल हो र यसले आफ्नो इतिहासको कालखण्डमा स्वास्थ्य सेवामा देशभरिको बिरामीको लागि राम्रो योगदान गरेको अस्पताल पनि हो यो। र पछि 2068 सालमा चाहिँ अनि यसले आफूलाई स्थानान्तरण गरेर चाहिँ भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका लोकन्थलीमा आफूलाई अहिले ल्याएको छ। र यहाँ स्थानान्तरण भइसकेपछि साबिकको मितेरी हस्पिटल एन्ड रिसर्च सेन्टरबाट चाहिँ यो समिट हस्पिटल प्रालीको रूपमा चाहिँ रूपान्तर भएको अस्पताल हो। यो समिट हस्पिटल भनेको चाहिँ जनरल हस्पिटल हो। यो चाहिँ यसमा स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवाहरू बिरामीले पाउन सक्नुहुन्छ। त्यसमा विशेषज्ञ कन्सल्ट्यान्टहरूको सेवा, 24 घन्टा आकस्मिक सेवा, सर्जरीको सेवाहरू, आइसियु, अनि त्यसपछि प्याथोलोजीको सेवाहरू लगायत सम्पूर्ण सेवाहरू चाहिँ समिट हस्पिटलबाट एउटा बिरामीले पाउन सक्नुहुन्छ।
अब समिट प्राइभेट लिमिटेडमा चाहिँ हाम्रो डाक्टरहरू इमर्जेन्सी, आइसियु, वार्ड गरेर लगभग 25 जना जति डाक्टरहरू, सिस्टरहरू त्यस्तै 25 जना र त्यस्तै गरी अरू अरू प्रशासनिकमा गर्दाखेरि लगभग हाम्रो टिम चाहिँ 70 जना जति हुनुहुन्छ।
हामीसँग सबै किसिमका चाहिँ सबै विषयका बिरामीका डाक्टर साहबहरू हुनुहुन्छ, जस्तै कार्डियाक मुटु रोग विशेषज्ञ भयो, बाल रोग विशेषज्ञ भयो, स्त्री रोग विशेषज्ञ भयो, नसा तथा हाड जोड्ने रोग विशेषज्ञ हुनुभयो, सुगर रोग विशेषज्ञ हुनुभयो, लगायत चाहिँ सर्जरी का चाहिँ सेवा दिने डाक्टर साहब, सर्जनहरू डाक्टर साहबहरू हुनुभयो, लगायत सबै खालका तपाईँको चाहिँ के अरे कन्सल्टेन्ट सर्भिसहरू ओपिडी सेवाको रूपमा चाहिँ यो अस्पतालले अहिले चाहिँ बिरामी वर्गहरूलाई उपलब्ध गराइराख्नु भएको छ।
समिट हस्पिटल प्राइभेट लिमिटेडमा चाहिँ 24 घन्टा एम्बुलेन्सको पनि सेवा छ। यहाँ उपचार गर्न नसकेको बिरामीहरूलाई हामी चाहिँ अरू अस्पतालमा रेफर गर्नलाई चाहिँ हामीमा एम्बुलेन्स स्ट्यान्ड बाई छ र साथै बाहिरबाट कतै दुर्घटना भयो त्यहाँबाट बिरामी ल्याउनलाई पनि हाम्रो एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई भएर त्यहाँबाट बिरामी लिएर आउने र उपचार दिने चाहिँ भइ नै रहेछ। हाम्रो समिट हस्पिटल प्राइभेट लिमिटेडमा चाहिँ अब एकदमै सरसफाइमा ध्यान दिने गरेका छन्। समिट हस्पिटल प्राइभेट लिमिटेडमा चाहिँ यो अहिले एडभान्स टेक्नोलोजीको यो इन्स्ट्रुमेन्टहरू जस्तै कि अपरेसन थिएटरमा हाम्रो यो ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि त्यहाँ ल्याप्रोस्कोपहरू पनि अलि एडभान्स नै इन्स्ट्रुमेन्ट छ। साथै अपरेसन थिएटरमा हाम्रो अब हाड जोर्नीको लागि चाहिने विशेष फ्र्याक्चर टेबल त्यो पनि एडभान्स नै छ। सबै इक्विपमेन्टहरू हाम्रोमा भएको सामानहरू चाहिँ अहिले एडभान्स सामानहरू नै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई काम गर्दाखेरि कुनै कठिनाइहरू चाहिँ अहिलेसम्म आएको छैन।
हालै मात्र हामीले चाहिँ अब समिट हस्पिटलबाट चाहिँ 11वटा मेसिन राखेर चाहिँ हेमोडायलिसिस सेवा पनि सुरु गर्दैछौँ। अहिले धेरै बिरामीहरू चाहिँ मृगौला रोगबाट पीडित हुनुहुन्छ। त्यो कुरालाई लक्षित गरेर अझ धेरै बिरामीमा यसको सेवालाई विस्तार गर्ने उद्देश्य र हेतु लिएर हामीले चाहिँ समिट किडनी सेन्टर पनि अब 15 दिनपछि सुरु गर्दैछौँ। त्यो सेवाबाट पनि देशैभरि का चाहिँ किडनी अथवा मृगौला रोगका बिरामीहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ।
हाम्रो यो समिट हस्पिटल प्राइभेट लिमिटेड चाहिँ यो रोड छेउकै हाइवे, अर्नीको हाइवे छेउ नै भएको कारणले गर्दाखेरि थुप्रै यो एक्सिडेन्टका केसहरू पनि आउँछन् र त्यो एक्सिडेन्ट केसलाई चाहिँ हामीले इमिडिएटली तुरुन्तै बिरामीलाई चाहिँ उद्धार गर्ने, उपचार गर्ने र तुरुन्तै अपरेसन गर्ने पनि हामीले गरि नै रहेछौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ आउने बिरामीले चाहिँ सजिलै, सुलभ र क्वालिटी सर्भिस चाहिँ पाइरहेको कुरा जानकारी गराउन चाहन्छु।
यो शुल्कको कुरा गर्दाखेरि पनि एकदम सुलभ, यो एकदमै कम मूल्यमा हामीले चाहिँ क्वालिटी सर्भिस, क्वालिटी ट्रिटमेन्ट दिइरहेछौँ बिरामीलाई। अरू अस्पतालको अथवा अरू निजी क्लिनिकको तुलनामा चाहिँ यहाँ चाहिँ एकदम सुलभ भएको कारणले गर्दाखेरि बिरामीहरू चाहिँ आकर्षित पनि भएर आइरहनु भएको छ। हामीले तिर्न नसक्ने बिरामीहरूलाई चाहिँ हाम्रो यो एउटा पोर प्रोभिडेन्ट फन्ड भन्ने छ, त्यहाँबाट चाहिँ निःशुल्क स्वास्थ्य उपचार पनि दिइरहेछौँ। यहीँको समुदायहरूलाई चाहिँ हामीले विशेष डिस्काउन्टहरू, छुटको व्यवस्था गरेका छौँ।
यो अस्पतालबाट बिरामीहरू मात्र लाभान्वित हुनुभएको छैन, यसले सयौँजना मान्छेहरूलाई रोजगारी प्रदान गरेको छ। यसले समाजमा एउटा चाहिँ के अरे स्वस्थ जीवन बाँड्ने कोसिस गरेको छ र यसले यो आफ्नो कोसिस उद्देश्यलाई अझै सशक्त रूपमा अगाडि बढाउनको लागि थुप्रै प्रोग्रामहरू पनि अहिले ल्याउँदैछ।
दर्शकवृन्द, तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। हामी हरेक स्वास्थ्य सम्बन्धी चासोलाई सरोकारवालासँग जोड्दै सत्य र तथ्य सामग्री प्रस्तुत गरिरहन्छौँ। आज कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया र सुझाव दिनुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको हेल्थ फोरम यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।